यो साथीभाइहरू स्वागत छ नयाँ भ्लगमा है। या आज अब हाम्रो जर्नी कहाँ हुन्छ थाहा छैन। हिजो हामी एउटा तालतिर गएको थियौँ, अब आज फेरि म र अनिस छु। अहिले चाहिँ हामी सुरुमा चाहिँ हामी पैसा आज स्यालेरी आउने दिन हो, बिदै भए पनि हामी यताबाट जानु पर्थ्यो खासमा।
यताबाट जानु पर्थ्यो हामी।
हामी यताबाट यसरी जानु लाग्यौँ। यतापट्टि चाहिँ हाम्रो काम गर्ने ठाउँ हो, अफिस चाहिँ उतापट्टि छ। अनि यतापट्टि सुपरभाइजरको आँखामा नपरिकन हामी यताबाट छिरेर जान लागेको। सो त्यहाँ गएर पैसा लिन्छौँ। अब आजको हाम्रो एकदम एक्सट्रिम जर्नी हुनेवाला छ, एकदम एडभेन्चर जर्नी हुन्छ। हामी कहाँ कहाँ जान्छौँ तालपरे, हामी अहिले फेरि यता फर्केर डुङ्गा बोकेर डुङ्गा लिएर हामी तालपरे डुङ्गा पनि तालमा गएर हामी आज दामी उस गर्छौँ हामी है। सो त्यो हेर्नको लागि पनि तपाईँहरूले लास्टसम्म हेर्नु होला। पहिला सुरुमा चाहिँ हामी लक्ष्मी लिन जान्छ। ओए कस्तो हरियो हरियो टाइपको गाडी रहेछ, म त सुपरभाइजर जस्तो लागिरहेको के दिनु बेला भ्लगमा खै काजी साहब भनेर त्यो त लिबक्सियो
त्यो अनेको होइन न। यो लिक ल इन्जोय गर।
ऋण दिएको थिएँ कि साथीभाइहरू गरिबहरूलाई। ओ पख्नु यो समात्ला राखौँ न यार, यस्तो सेफमा राख्नुपर्छ। पैसा आयो साथीभाइ, पैसा आउने। अब मैले को कोसँग कति कति लिनु यार पैसा यार, को कोलाई हालेको मैले यो महिनामा? मलाई त्यस्तो
मैले त्यहाँ हिस्ट्री डिलिट गरेँ, फेरि त्यहाँ फेरि अनिसले हाले छैन देखाइदिएँ मलाई, फेरि मैले अझै हेर्दै फेरि
के भयो त, 200-400 मैले साथीहरूलाई दिन सक्दैन गाइज।
200-400 200-400
ल हामी अब यो जङ्गलको बाटो हिँड्दैछौँ यस्तोमा। ओहो मेरो साइड यता हो। अनि यो अगाडिको तपाईँले देख्नुभयो होला, यो तपाईँलाई यो भर्खर गयो नि बुढो, यो पछाडिको तपाईँहरूलाई लाग्यो होला यो आर्मी अथवा त्यस्तो आर्मी, यो कदापि होइन। फेरि अर्को वनपाले होला भन्नु लाग्यो होला, त्यो पनि होइन। यो चाहिँ माछा मार्ने हो, यो माझी हो। माझीहरूको ड्रेस पनि यस्तै हुँदो रहेछ क्या आर्मीको जस्तै, पुरा बिहान बिहान यस्तै कमब्याक लगाएर बल्छी लिएर आउँछन्। मा फेरि बल्छी को यो गाडी डान्सिङ कार त होइन। यस्तो ठाउँमा आएर कार बसिरहेको त। अनि हामी अब ओएमा के हो यस्तो जङ्गल एडभेन्चरमा हिँड्ने है, केटाहरूले खिचडी नै सर्पहरू आउला।
ठोक्यो।
ओ नयाँ साइकल हो मुला, हेर्छ काँडा
ए केही हुन्न है काँडाले त
बाजे मासाला। त्यो अचानकलाई के थाहा, के होइन केलाई के थाहा रे अचानकको पीडा, ए खुकुरीलाई के थाहा अचानकको पीडा भने जस्तो।
खुकुरीलाई।
म त अचानकलाई के थाहा खुकुरीको पीडा भन्नलाई ठुक्क। ल गाइज हामी दामी ठाउँमा निस्किँदैछौँ है गाइज, फलो मी गाइज। यसले मेरो साइकल बिगार्ने भयो।
अमुनले चला, मैले बिगार्छु साइकल तेरो।
कहाँ हो
के
झर्ने ठाउँ थियो त
हाम्फाल्न फत्ते
मेरो बाजे हामफाल कुन हो त अस्ति यहाँ के हो खाल्टो, ठुलो खाल्टो भयो जस्तो लाग्यो त अहिले त।
ऊ त्यता हो, त्यता साइडमा उहाँ होला। यहाँबाट त झार्नुपर्छ, यस्तो गरेर झार्नुपर्छ केटा कहिलेको साइकल त। अनि
अनि यो त म यहाँ राइड हानिदिन्थेँ, कस्तो यहाँबाट हेर्दा चाहिँ डर लाग्दो देखेको है।
लु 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 हान्दा म
होइन अस्ति नै हामी यहाँबाट यहीँ हो
बस कर बग्ने यताबाट होला, अगाडिबाट, यता अगाडिबाट ल।
ऊ त्यहाँ गाइस हो यहाँ हो नि त।
अँ
तपाईँहरू दादाले कस्तो राइड हान्छ, यहाँबाट खिच्छस् कि अगाडि जान्छस्
पख, म अगाडि जान्छु त, तेरो भर लाग्दैन, रुखतिर चाहिँ नछेक। ल आइज।
साथीभाइहरू?
ए डराएको, हे डराएको, ल ल ल ल ल ल
ओए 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 आम्मा कसम उता त मैले आधी ए के भन्छ अरे मुटु नै छोडिसकेको थिएँ नि यार सातो गएर।
ल यस्तो
ऊ अब कहाँ जाने यो मुजी हिलोमा त म कहाँ हाल्छु साइकल, हाल्दै हाल्दिनँ, खनक्कै घुमेर आउँछु म।
बोकेर हिँड, बोकेर हिँड।
यता फर्केर यो कसले यो ठाडो किन हाल्न पऱ्यो होला
माथिबाट तलबाट
यहाँ बिचबाट? ओ लाग्ला है लाग्ला, यति जा अब त यत्रो शरीर भयो कि।
के
यहाँ गाइज समात्ने यहाँबाट निकाल्नु पऱ्यो नि।
समातिरह हो के?
यहाँ यी बालुवा यो तपाईँले देख्नु भयो होला, यो लाइन पाइपमा बालुवा सरर निक्लेर यसरी गइरहेको क्या। नेपालमा भए बेल्चा ल्याम ल्याम हुन्थ्यो होइन, यहाँ आनन्दले प्रविधिको धेरै उस भइरह।
ल केटा छिरा,
साइकल हालिदिउँ उति पुग्छ।
त्यहीँ बसेर सर जाने के, सर बसेर जाने, टिप्पर माथि एकैचोटि सक्क लाएर बास।
छोड
छिराउने काम त्यसले दामी गर्छ नि। उहाँ कम्पनीमा नि सिओमा धागो छिराउनु एकदम कम खप्पिस छ नि होइन। ल गाइज हामी अब अहिले अब ओइ बादल पनि हिँड्यो, उहाँ पुग्यो बादल, घाम सिङ्गल छ। अब चाहिँ पौडी खेल्न मिल्छ।
त्यहाँबाट हाम फाल्ने हो कि मैले हाम फाल्नु म गहिरो भयो भने मैले घोडा घोडा अब तँ ठुलो त हुन्छ त्यो लागि त
त्यहाँ गहिरो छ र छैन भाग मलाई दादाले पुरा नारायणी हाम फाल्ने मान्छे, नारायणीको तिरबाट ए पुलबाट। हामी अब एउटा ठाउँमा मान्छे धेरै रहन्छ, मलाई त फेरि मान्छे नभएको बेला मजा आउँछ।
त्यहाँ त भएन।
किन ए नारायण नर्के नारायणीकै पानी त आउने हो नि त्यो हाम्रो घरतिरको नरमा नि होइन र।
नानीहरू हाम फाल्छ जस्तो।
कस्तो मुला रहेछ, कस्तो मजा आएको साथीभाइहरू। गर्मी पनि दामी लागिरहेको अहिले, घाम दामी लागेको भन्नु लाग्यो, गर्मी लागिरहेको अरे। यो न यो फोहोरहरू चाहिँ तर एक ठाउँमा थुपार्दै त्यहाँ बस्ने पख, यहाँनिर चाहिँ अलिक सुरक्षित छ के। यहीँ चाहिँ यहाँ यी ओहो त्यता चाहिँ झार रहेछ, उ यता ऊ त्यहाँसम्म उहाँसम्म पनि गहिरो छैन के। ऊ यहाँ त कुवा बनाएको रहेछ, ऊ त्यतासम्म पनि पुग्न सकिन्छ के। यहाँ त हेर्न यहीँबाट यस्तो गहिरो देखिया यहाँ भने त अहिले
ए भगवान्, उयो त उयोबाट उता त्यो मान्छे बसेको त्यो कतै गहिरो छैन कि।
यतिमा मात्र गएको जाने।
बच्चाहरू पुरै खेल्दै थियो।
अनि म बच्चा हो त, म त ठुलो मान्छे हो नि होइन साथीभाइ।
अनि त्यो बच्चा त खेल्दा त उनी खेल्दैन हुन बच्चु त हाम फाल्दा
तर त्यहाँ चाहिँ हेर्न यहाँबाट हेर्दाखेरि ऊ त्यो सेतो देखियो होइन उहाँसम्म, यता यता चाहिँ झार छ, यस्तो झार छ गाइज।
सेतो देख्यो भने झारहरू छ कि पुरै यतातिर झार, यस्तो झारहरू छ कि।
हामी अब यहाँ यी बोट छ, बोट भरौँ पहिला सुरुमा। मेरो त सहायता नै हो। कति चिसो पानी
आहा चिसो
म एकचोटि छौँ है। ओ सेट माम्पा कस्तो चिसो छ त यार, ओए चिसो छ तर घाम पनि दामी लागेको क्या।
चिसो।
बादल सादल सब हरायो। ओ ल बोट भरिहालौँ त। त्यो छिरा त लम्मै
ल
खोइ त गएन मुनि, गएन के बल्ल गयो। यो हाल्नुपर्छ होला।
हाल्न त यो हाल त। ल भयो
आमामा कहिले भर्ने
भयो भयो, बल्ल सेप आहा केटा, सेप आहा। ल
तँमा चाहिँ मामा मानवता भन्ने छ कि छैन केटा? अलिअलि सहयोग गरे त हुन्थ्यो त, लगाइदियो नि त। अब चाहिँ हात चेन्ज गरौँ। थके लाग्यो यार मामा, बल्ल अलिअलि सेप चाहिँ आयो। तैँले त 20 चोटिमै भरिदिन्छ सर।
भर्छु बिस्तारै म। टेक्ने कुरा यस्तो बाङ्गे रहेछ पनि।
ल गाइज हाम्रो डुङ्गा ओए थुतुनो यता देखा न त पनि, यो थम्नेललाई नै हुन्छ कि कतिको गहिरो त जा त पहिला यता जोखौँ।
मिनी बोट तयार भयो। चिसो त ओहो
हावा लाएर फेरि उतातिर पुग्न
गइरहेन कि उता त यति खेल्ने हो कि यति खेल्ने हो? त्यहाँ सर छेउछेउ छेउछेउ खेल्ने केटा त्यो
मुला बगाएर हेर हावाले उतातिर पुग्यो भने त।
नलडोस् भन्ने कुरा म चाहिँ हावा घरिसक्यो क्या हो।
यसले हेर बिचरा त्यो मुला के भन्छ र डुङ्गाले पनि सहन सके होइन। ओए हो त्यहाँ गहिरो है, मैले बनाएँ नि त माछालाई। अलि उता उता जाँदा कति कति नाप्दै तँ त पौडी खेल्नु सक्ने मान्छे त अनि माम्पा खुब नारायणी तरेको नि।
उता उता गइरह म जानु त्यो हावा घरिरहेको ल त
हावा भरौँ न त,
भयो। त्यो त धान्छ क्या तल त मजाले भने
हुन त तँलाई धाने कति
एउटा एक्लै खेल्न डर लाग्यो क्या त। हेर्ने अनि कति माछा
माछा के रन। आज चाहिँ फेरि जाली ल्याएनौँ क्या हामी। चिसो के कस्तो चिसो भएको, सुरुमा एक जम नहान्नुन्जेल हो, एक जम हान त त्यसपछि त त्यसरी हुन्छ त। कस्तो मुला रहेछ देवघाटमा मुला नुहा जस्तो गरे यसले फेरि त्यो माघे सङ्क्रान्तिमा भूत एक झम्मै हाम न कस्तो हावा लाग्थ्यो के। आछु यसले त हान्यो मामा ए भुँडी भुँडी अझै उता जाँदा कतिसम्म म बाँच्छु।
ल यति छ क्या। उता त जानु म डर लाग्यो त माछा त केटाहरू कोही नभएको छ।
यो मामाले खुब पौडी खेल्न आउँछ भने धाक्दै थियो मासाला। चिसो हरायो है।
हरा चिसो हरा।
ए जय बजरङ्ग बली हनुमान ज्ञान गुरु सागर।
वाटर उस्तो हो नि, अनि गोप्रो हो, वाटरमा त वाटर सटर सबै हुन्छ। बल्ल हरायो मलाई चिसो। ल साथीभाइ यो अब मजा स्याट लगाएर। उता नजाए, उता नजाए, ओइ बगाएर अनि ओइ मा के हो त, मान्छे मरेर फाले जस्तो उस यार, सातो गएर म त यार। उल्टी हान्न कसलाई आउँछ र उल्टी हान्न
पानी थोरै थोरै खाएको न त हानिदिन्थ्यो भनेको नि।
तँलाई आउँछ? एक्टिङ नपाएर मासाला। ऊ यहाँ त उयो गफ हाने चिस, यो यहाँ त यो बोरा सोरा ए
सक्दैन, त्यति त भ्याउन्न नि केटा।
भ्याइहाल्छ नि उता त।
अनि हामी पहिला
माछा नि छ यार तल त, उता त यार। ल ल ल ल ल फुटेज पाइस।
त्यहाँबाट फुटेज भयो यत्रो सानो मुन्डीले गयो भने अनि
सुल्टी हान्न त सुल्टी ए होइन। आछु कस्तो चिसो भयो मासाला।
डराइरहेको हुन्छ।
उही डढा पौडी खेल्न जाने मान्छे डढा, हामी यहाँ नर्मल।
केही नभएर एक्लै भएर हो कि डर लाग्यो।
अनि एक्लै भएर के भयो त झन् मैले झन् कसरी खेल्ने? तँ त मुला अलिअलि अलिअलि होइन, तँ त पौडी खेल्न जानेको मान्छे, म त यहाँ अलिअलि मात्र मुला। हामफालो आम्मा, यो हामफाल्दा त यार सार्क नै हामफाले जस्तो होइन, कत्रो एटम बमै पड्के जस्तो उस भएको यार।
यहाँ त तिमी पुरै खेल्न सबै
ल गोप्रो समात, म अब यस्तो राइड हान्छु अब दादा। सर माछाले यो त छेउमै भयो, साह्रै बेजत भयो यार। ल है साथीभाइहरू, म
अलिक बिचरा आँट्छ भएन, टाउको अलि अरूलाई चाहिँ के हो त्यहाँनिर। अँ
ए यो रहेछ नि त मजा त, यहाँबाट त अनि जता नि जान मिल्यो त।
मिल्यो मिल्यो मिल्यो।
यता जान्छु म अलिक गहिरोतिर,
म यहाँ हो, यता छैन कि यता चाहिँ।
हावा उतैबाट आएको के, त्यो कारणले हो। हेर मलाई कस्तो बसाइदिएको। यो त क्या सजिलो हुँदो रहेछ त।
अँ
त्यो म त अनि फेरि समुद्रमा फिलिपिन्समा कयाक गरेको मान्छे हो गाइस, त्यता त गर्नु सक्छ गइरहेछ डुबेर त्यो छोड्ला नि फेरि गोप्रो चाहिँ।
कता यता छैन कि, उतातिर पनि नजा, उतातिर नजा।
मजा आयो मजा। ल हेर्नु त, पैसाको सदुपयोग, पैसा भयो भने के हुँदैन रहेछ त। त्यो बुढीले त खेलेछ यार, म बिचरा यस्तो मर्लाको बुढीले पौडी खेलेछ, म चाहिँ हेर
ल पछाडिको बादल पनि खतरा आएको चाहिँ
म त घुमेँ कि।
हातले तल हातले हाल्यो सर गरेर
ए बल्ल बल्ल अलिअलि म मेसो पाउँदैछु कि। ए यता
छेउ पनि देखिँदो रहेछ, बिचमा देखि
यो ए ब्याग है, यो त ब्याक गियरमा ब्याक गियर गहिरोतिर
जाँदैन। ऊ बुढीतिर सर जानु सर हुन्छ,
बुढीतिर तरुण रन्टीवानले धकाल्दै त।
यता पनि जानेको त नि हातको चाल त हातले हो त्यसरी।
सजिलो सजिलो साथीभाइ।
ल हेर साथी, यति यतिमा खेलेको कि घोडा घोडा डुबा मेरो।
ल आइज आइज म ए साह्रै उसमा खेलेको म त बेजत भयो।
उतातिर धेरै नजा हो, यतिसम्म जानु मिल्छ कि हेर त, यतिसम्म छैन है कहिले। यता त यति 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 छ गहिरो डुबाउँछ यहाँ त। अब यहाँबाट उता डुबाउँछ है,
त्यही नि यसले त बसिहाल्यो, हावा नगए त केही भएन।
जाँदैन। हावा गयो नि यहाँ खुट्टाले भेट्छ। यो छेउ चाहिँ नदेखाउने हो,
समुद्रमै खेले जस्तो बनाइदिएन, समुद्रमै क्या त्यो डिल नदेखाइकन। गाइज म त धेरै टाढा छु नि फेरि अहिले, होइन त्यो नगर मान्छेलाई मोबाइल फर्काउनु पर्छ कि फेरि हेर्ने बेला।
यो देखाएको
म धेरै
अनि यहाँको बालुवा
भयो। ल ल ल त्यसो भए छोडिदियो, हामी ओरिजिनलमै पुगौँ। ओहो
खेल्ने मान्छेहरू भयो भने मजा हुन्छ कि केटा। ए टन्ने हुन्छ, डर पनि लाग्दैन केही पनि।
म त गहिरोमा पुग्छु नि त।
त्यही भएर डुङ्गाबाट कन्ट्रोल आओस्।
आहा कन्ट्रोल अब जानिसकेँ मैले। यस्तरी हो भने त स्वाइँ स्वाइँ स्वाइँ। ओ माछी झन्डै डुङ्गै पल्टेको। गोप्रो राखेर खेल्ने अब एकछिन।
अँ गोबर राखेर खेल्ने माधव चित्त।
ल राख्न त जा, जामिन यतैबाट जाऊँ न त, खैले म गोप्रो समात्छु, तँ धकाले नि हुन्छ नभए। पख म यो अलिकति लामो बनाउँछु, दुईजनाकै थम्बनेल देख्ने गरेर।
ए
ल आइज धकाल। ओ मुजी उतातिर चाहिँ म धकाल। ए ल सर ओ डुब्यो नि त, ओ मुजी ओ डुब्यो नि त, यो त डुब्दै गयो मुला, पानी पस्या हो कि।
होइन त्यस्तै हो,
होइन अहिले त कस्तो माथिसम्म उस
हामी दुईजना बसेको यहाँनिर।
हो।
अँ
ऊ पानी पनि तातो तातो हुँदै गयो त अहिले त। गाइज भेरी भेरी इन्जोइङ है। मैले झन् होइन साथीभाइहरू अर्को ठुलो खालको किनेको थिएँ कि दुईजनै बस्न मिल्ने खालको, अनि त्यो त मा कुन चाहिँले चोर्दियो चोर्दियो कि त्यो होस्टेलमा आएको थियो। मैले जहाँसम्म लाग्छ एउटा युक्रेनीले चोरिदियो मासालाई, त्यो एउटा चोर छ त्यसले चोरिदियो क्या। म थिइनँ, म उता सरिसकेको थिएँ त्यो कारणले। ल हेर्नु अब यहाँनिर नपाउनेले केरा पायो, बोक्रे सुद्धा पायो। तेरो स्वाग देखा त कस्तो नसुहाएको के तँलाई त यो उसमा त मा।
पखालालाई
खुट्टा कत्रो मोटे उस मुजी यत्रो भ्यागुतामा बसे जस्तो देखियो यार। हेर मा बिचरा त्यो डुङ्गालाई कति प्रेसर पर्यो, एक साइड आधी डुबेर।
एक साइडतिर
कस्तो उनले डराएको त आइदिएन, के डराएको गाइज? म त समुद्रै पार गरेर यहाँ आइसकेँ यार, त्यो डराएर वहीँ बसिरहेको। गहिरो छैन यहाँ। म यो काठमा पुग्न लाग्यो क्या। कोही माछालाई हावाले हावाले यता त ढुङ्गै देखिया त तलै। उता त्यो केटीको मैले सिन देखेको अरूभन्दा नि अच्छा गोप्रोमा त देखेन होला। आउँदैनस्? गएर छ पौडी खेल्न आउने मान्छेलाई डराएको हेर्नु त्यो। गाई यहाँ माछाहरू हेर्नु है तपाईँहरू।
हेर्नुहोस् यो झाठा कहाँनिर गयो। ओइ त्यता नजाने। अँ लड्यो भने म त को आउँछ त्यहाँनिर हेरौँ ल। अँ यहाँनिर जुम गर्न नमिल्दो रहेछ है यहाँबाट है, जुम गर्न के। अँ
गाइज म लगभग लगभग 2 किलोमिटर उता पुगे पारी थिएँ त्यहाँबाट।
ठ्याक्कै 2 मिनटमा आइपुगेस्, 2 मिनटमा।
कति आमा 2 किलोमिटर 2 मिनटमा छिटो हो नि।
अब पिसा फेरि पनि त्यहाँ पुग्छ।
गाइज प्याकअप भयो। अघि त सानै जस्तो लाग्थ्यो, अहिले त कत्रो ठुलो भयो त। अझै हावा गएको छैन है।
बिच्चा गएन कि ठिक छ यसलाई।
ल हामी अब यहाँबाट निस्किन्छौँ, धेरै भयो। अब हाम्रो भोलि फेरि टुर जान छ क्या, त्यो भएर नि हामीलाई भोलि हाम्रो टुर छ, सबैजना नेपाली हाम्रो यो कम्पनीबाट लिएर जानेवाला छ। अनि कयाकहरू पनि गराउँछ होला भोलि, त्यही भएर जानु लाग्यो। खासमा अस्ति नै गइसकेको थियो पिकनिक गएको भनेर मैले एउटा भ्लग बनाएको थिएँ नि, त्यहीँ हो। त्यो बेला चाहिँ पानी परेको थियो। अनि भोलि चाहिँ अब वेदर नै राम्रो छ, अनि कयाकहरू त्यो बेला गर्न पाएको थिएन, अनि भोलि जाने भन्ने कुरो भएको छ। सो भोलि हामी गइन्छ होला। भोलि अब अर्को भ्लगमा दामी हुन्छ। आज अझै सकिएन। आम्मामा माछा हेर्छ छेउछेउमा अहिले त्यहाँ। सायद अब हामी कपाल काट्न जान्छौँ होला है, कपाल काट्न। ल साथीभाइहरू मैले कपाल काटेँ, हेर्नु तपाईँहरू मेरो कपाल।
Nie mogę zostać.
सुड्डीले अघिबाट गफ हानेको हाने हाम्रो। अब अनिसेको पालो यहाँ।
Ja tego rzucam na Instagrama, nie? Weź mi wyślij na zdjęcie, wyślij mi na ten numer, na mój. Ja na Instagrama wystawiam, nie?
To ja robię
Bok sobie zrób też, stań tyłem do lusterka i zrób tak.
to jest YouTube vlog video. To
No to ja nie lubię latać gdzieś, ja puszczam tylko na Instagrama, nie?
okay.
Sobie zrób tak z boku, tam do lusterka z tyłem.
एउटा फोटो खिच त, यसलाई इन्स्टाग्राममा हालिदिनु
No i przyślij mi na ten.
गोरो बनाइदिनु खोजेको क्या त्यो साइडमा।
होइन यो बढी कालो भएको भएर हो कि मलाई लाग्दैन नि।
फोटोमा गोरो देखाएको थियो नि त सेतो।
यसलाई त पाउडर साउडर लगाइदियो कि गाइज है, कालो भएर त्यसको छालालाई सेतो बनाऊ। आइया यो क्या मजा आउँदो रहेछ यो त।
यो ब्लेडको काम गर्दो रहेछ, ब्लेडको काम क्या, हामी त्यो ब्लेड लाउँछ नि।
होइन कस्तो गुरु र त्यो मसाज गरे जस्तो मजा आउँछ। अब कपाल सपाल काट्नु भने यता आए नि हुन्छ केटा। मलाई त आमा तर यार क्या भाउ बढायो कपाल काटेको रेट कति यहाँनिर भन्दा 40। ओ नेपालीमा हान्न कति हो यहाँ?
40 डिभाइडेड 30 इन्टु 340।
1200 कति
340 रे 1200, 30ले 1200, 30ले 1200 भयो,
केटा 340 होइन भनेको कि हिसाब गर्दै
1320 हुन्छ होला।
1300-1400को कपाल काट्ने यार आम्माको आमा नेपालीमा हिसाब गर्दा त यार 100 रुपियाँमा काट्ने पानी छ।
ल यहाँ माथि त यहीँ केटा आइसक्रिम छ त केटा अहिले त
ल आइसक्रिम पो भएछ त, हामी यहाँ कुखुरा पोलेर खाने छ, छैन रहेछ त।
कुखुराको त हो।
अनि
उता पनि छैन
tutaj kurczaka
Nie ma.
अनि आमा ए
चल
ल जाउँ बरु। ओए कता ए यस्तरी जाऊँ अब, ए यतैबाट जाऊँ न त, त्यो बिचको बाटोबाट के न त्यता खायो। कस्तो कुखुरा केटाहरूले किन्छु भनेर सिँगै पोलेको कुखुरा होइन साथीभाइहरू। यही मौकामा मुलाहरूलाई किनाइहाल्नु, स्यालेरी नै आएको तातो तातो, घर यहीँ छ, टाढा पनि पुग्नु पर्दैन, खाइहाल्ने प्लेट छँदैछ भनेर भने कुखुरैको पसल हटेर मा आइसक्रिम पसल आएछ अब यस्ता मुला।
मेरो सकियो स्यालेरी यार।
यसलाई त मा पाउडर साउडर लगाइदिएर मा यो घाँटीमा त्यो डढेर अँगारै भयो केटोको भनेर मा पाउडर साउडर लगाइदिएर।
हेरी भोलि पाइरहेको छु, कस्तो कान दुख्छ, कुनै मन लाग्छ।
आज साथीभाइहरू कुखुरा खाउँ भनेको पाइएन के, भनेको दिनमा पाइएन। सो अब हामी अब मार्केटहरू गएर अब आज सायद भ्लग अब अन्तिम अन्तिम बेला भयो
हेडफोन लाउनु टेप लाउनु।
होइन। अनि ए अँ यताबाट आज फेरि स्यालेरी आएको, मलाई चाहिँ नि सुरक्षितै हुन्छ, म राखिदिइरहन्छु नि।
ए ब्याङ्क पो जानुपर्छ यार हामीले।
हुन्छ हुन्छ मुजी हुन्छ।
सालालाई मुख छाड्न कसले सिकायो कि यसलाई? ओए जतिखेर मुख छाडे मात्र यार, मभन्दा बिग्रियो यार धेरै यार।
मैले सबै मुख छाडेको हुन्छु यो भनेको।
अनि आज होइन अहिले लोटो किन्यो भने चिट्ठा, लोटो भनेको चाहिँ यताको ज्याकपट चिट्ठा हो, त्यो किन्यो भने चाहिँ हामी फेरि भ्लग गर्छौँ, नत्र भने चाहिँ भ्लग यहीँ इन्ड हुन्छ है त। Thank you.